भगवान त सर्वमान्य छैन भने यहाँ चाहिँ हामीले लेखेको एउटा साहित्य सर्वमान्य हुनै सक्दैन। यो संसारको सिनेमा इतिहासमा यस्ता घटनाहरू कमै पाइन्छ। अनमोलको लागि पनि अहिलेको समयमा एउटा हिट चलचित्रको आवश्यकता छ र अनमोललाई जसले माया गर्नुहुन्छ, एडमायरहरू हुनुहुन्छ, उहाँहरू पनि लागिरहनु भएको छ। तर पल चाहिँ लाई चाहिँ एज अ एक्टरका रूपमा एक्सेप्ट नगर्ने, एउटा मोडलको रूपमा, एउटा सिनेमाको हिरोका रूपमा एक्सेप्ट गर्ने र कलाकार नै हो भनेर स्वीकार गर्न गाह्रो मान्नेहरूका लागि पनि फेरि पुजार सार्कीले चुनौती दिन्छ। यो एक हप्ता चाहिँ निन्द्रै लाग्दैन क्या, अब के होला भन्ने। दलित कम्युनिटी छ, त्यो कम्युनिटीले चाहिँ यसलाई कसरी रियाक्ट गर्ला, मेरो चरित्र चाहिँ कति चाहिँ स्टारको ओजनले थिचिन्छ कि भने सिनेमा चाहिँ एक्टरको मात्रै पनि होइन। फेरि जुधिरहेको चाहिँ जस्तो लाग्ने चाहिँ एउटा एक्टरसँग अर्को एक्टर सँगै रिलिज हुँदा जुधेको लाग्ने हो भने त एउटा लेखक अर्को लेखकसँग जुत्दा पनि जुधेको लाग्नुपर्छ, एउटा निर्देशक अर्को निर्देशकसँग जुत्दा पनि जुधेको लाग्नुपर्छ। दिन बुवालाई सोधेँ, उहाँलाई चाहिँ पुजार अरूको त जस्तो खेमराज सुवेदी हुन्छ, समथिङ अधिकारी हुन्छ, उहाँको नाम चाहिँ किन पुजार सार्की? पुजार सार्की एउटा विचार हो, एउटा दृष्टिकोण हो र कालान्तरमा चाहिँ यो एउटा दर्शनका रूपमा स्थापित होस्।
यहाँलाई नेपाल विशेषमा स्वागत छ।
Thank you Manojji.
पुजार सार्की एकदमै रिलिजको नजिक आइपुगेको छ, तयारीहरू भइराखेको छ। यो चलचित्र के हो?
जात व्यवस्था विरुद्ध तीन पात्रहरूले गर्ने साझा सङ्घर्षको कथा हो भनेर नै हामीले यसलाई लगलाइनमा क्लियर गरेका थियौँ। र हामीले जति बेला हाम्रो अनाउन्स भयो, त्यो अनाउन्सको बेला पनि यो साझा सङ्घर्षको कथा हो भन्ने चिज चाहिँ हामीले आम दर्शकलाई पनि इन्फर्मेसन दिइसकेका छौँ। सँगसँगै यो ट्रेलर, टिजर, गीतहरू आइसक्दाखेरि चाहिँ कहीँ न कहीँ चाहिँ हाम्रो समाजभित्र रहेको वर्ण व्यवस्थालाई चाहिँ नयाँ सिराबाट, नयाँ डिस्कोर्सबाट चाहिँ सिनेमाले भन्छ भन्ने अपेक्षा चाहिँ मैले धेरैजनाको पाएको छु। र एउटा फरक फरक आर्थिक अवस्था, फरक फरक जातीय अवस्थाका मानिसहरू एउटै उद्देश्य राखेर चाहिँ साझा सङ्घर्ष गर्ने कथाका रूपमा चाहिँ म पुजार सार्कीलाई लिन्छु मेरो हिसाबले चाहिँ। र मेरो लागि चाहिँ पुजार सार्की एउटा फगत चलचित्र मात्रै नभइकन मैले हरेक आफ्नो चलचित्रमा केही न केही आफ्ना असन्तुष्टि र आफ्ना विचारहरू राख्दै आइरहेको हिसाबले चाहिँ मेरा लागि चाहिँ पुजार सार्की एउटा विचार हो, एउटा दृष्टिकोण हो र कालान्तरमा चाहिँ यो एउटा दर्शनका रूपमा स्थापित होस् भन्ने चाहना हो।
चलचित्र तपाईँले लेख्दै गर्दा एज अ लेखक कसरी, कहाँबाट र किन यो कथा लेखियो?
यो चाहिँ अलि लामो छ होइन। मैले प्रकाश लेख्नुभन्दा अगाडि नै पुजार सार्कीको कथा चाहिँ मसँग माइन्डमा थियो। तर पुजार सार्कीको कथा चाहिँ रिक्सवाला कुरा थियो, किनभने म एज अ डिरेक्टर काम गरिरहेको थिएँ फिल्ममा, अनि म लेखकको रूपमा पहिलो चलचित्र यो लिएर आउँछु भन्दाखेरि चाहिँ त्यो एउटा रिक्स फ्याक्टर थियो, किनकि सिनेमामा कुनै आइडियामा इन्भेस्ट गर्नु कुरा चाहिँ सानो कुरा होइन, ठुलो इन्भेस्टमेन्टको कुरा हुन्छ। र प्रकाशमा एक खालको प्रुफ भइसकेपछि चाहिँ मलाई धेरैजनाले चाहिँ अब तपाईँ के लेख्नुहुन्छ त अथवा नेक्स्ट तपाईँसँग के छ त भन्दा चाहिँ मैले धेरैजनालाई सुनाएको कथा हो पुजार सार्की चाहिँ। र अलि लामो समय नै म चाहिँ अब पुजार सार्की नै मेरो नेक्स्ट प्रोजेक्ट हुन्छ भनेर भनिरहँदा धेरैजनाले के छ त यसमा खासमा, तपाईँ किन यो गर्न चाहनुहुन्छ भनेर भन्नुहुन्थ्यो। पुजार सार्की यो वर्ड, यो शब्द चाहिँ मैले मेरो गाउँमा सुनेको, म सानो हुने बेलादेखि सुनेको। मेरो गाउँमा चाहिँ पुजार सार्की नाम गरेको एकजना पात्र हुनुहुन्थ्यो, चरित्र हुनुहुन्थ्यो, अनि उहाँलाई सबैले चाहिँ पुजार सार्की पुजार सार्की भन्ने। अनि मैले चासो राखेर एक दिन बुवालाई सोधेँ, उहाँलाई चाहिँ पुजार अरूको त जस्तो खेमराज सुवेदी हुन्छ, समथिङ अधिकारी हुन्छ, उहाँको नाम चाहिँ किन पुजार सार्की भनेर भन्दा चाहिँ अनि मलाई बुवाले के भन्नुभयो, उहाँले चाहिँ उहाँ चाहिँ पुजारी ब्राह्मणको सन्तान, तर उहाँले चाहिँ सार्कीको छोरी बिहा गरे भएर चाहिँ उहाँ पुजार सार्की हुनुभयो भनेर मलाई बुवाले भन्नुभएको थियो। मलाई त्यो सुरुमा चाहिँ समाजले उहाँलाई हेरेको दृष्टिकोणले हेर्ने, एउटा चाहिँ बहुलट्ठीपूर्ण निर्णय गरेको मान्छे, एउटा पुजारको छोरा, समाजको सबभन्दा चाहिँ सम्मानित व्यक्तिको छोरा, अनि आर्थिक रूपमा पनि सम्पन्न, एउटा मजाको ठुलो घर, घरको अगाडि धेरै बारी, बारीमा टन्न फल्ने चिजहरू होइन, करेसा बारी, त्यो सबै छोडेर चाहिँ उहाँ चाहिँ एउटा सुकुम्बासीको रूपमा चाहिँ एउटा चौरमा सानो छाप्रो हालेर बस्नु भएको थियो। अनि समाजका अरू मान्छेहरूले पनि एउटा बहुलट्ठीपूर्ण निर्णय गरेको मान्छे भनेर चाहिँ उहाँलाई लिने। अनि मैले पनि त्यसरी नै बुझेँ उहाँलाई, किनभने म एउटा बाल मनस्थितिमा चाहिँ मैले आजको दृष्टिकोणले मैले पुजार सार्कीलाई हेर्न सकिनँ।
र जब यो लेखन साहित्य एक हिसाबले राजनैतिक दृष्टिकोणहरू, समाजप्रति हेर्ने दृष्टिकोणहरूको विकास सँगसँगै चाहिँ मलाई चाहिँ मेरो गाउँको एकदमै महत्त्वपूर्ण कथा के हो त, मेरो गाउँमा त्यस्तो कथा के छ त, आखिर त एउटा लेखकले चाहिँ आफ्नै वरिपरिको कथा खोज्नुपर्छ, आफ्नै चिजहरू लेखिनुपर्छ भन्ने कुराको ज्ञात भइसकेपछि मैले चाहिँ मेरो ठाउँमा चाहिँ के त्यस्तो कथा छ त भनेर खोज्दा चाहिँ मेरो चाहिँ कास्की जिल्लाको कास्कीकोट गाविस त्यो बेलाको चाहिँ अहिले पोखरा महानगरपालिका वडा नम्बर 24 मा पर्छ। अनि त्यो चाहिँ कास्की जिल्ला चाहिँ कश्यप ऋषिले तपस्या गरेको तपोभूमि भएको भएर त्यो ठाउँको नाउँ चाहिँ कास्की भएको हो। सँगसँगै त्यहाँको अर्को एउटा राजनैतिक दृष्टिकोण के पनि छ भने नेपालको पहिलो शाह राजा कुलमण्डल खाँड, जो चाहिँ पछि शाह पदवी लिएर चाहिँ शाह भए, उनले चाहिँ राज्य गरेको ठाउँ पनि हो र कास्की राज्यको त्यो राजधानी पनि हो कास्कीकोट चाहिँ। अब कास्कीकोटलाई चाहिँ कुलमण्डल शाहको ठाउँ, कश्यप ऋषिको तपोभूमि मात्रै होइन, यो चाहिँ पुजार सार्कीको पनि भूमि हो भन्ने रूपमा चिनाउनुपर्छ। साँच्चै भन्दा चाहिँ उहाँको जीवनभरि त उहाँले दुःखै पाएर बित्नुभयो, तर पनि उहाँले दिन खोजेको सन्देश चाहिँ आजको कन्टेम्पोरेरी सिचुएसनमा चाहिँ एकदमै महत्त्वपूर्ण छ र उहाँले आफ्नो जीवनमा आफ्नो क्रियाद्वारा देखाउनु भएको बाटो चाहिँ हाम्रो नेपाली समाजको एकता, हाम्रो समभाव र मानवीयताका लागि पनि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा बन्न सक्छ र यो यसलाई हामीले चलचित्रका माध्यमले लिएर आयौँ भने चाहिँ धेरैजनाको माझमा पुग्छ भन्ने लागेपछि चाहिँ मैले यो चलचित्र बनाउनलाई फोर्स गरिरहेको थिएँ।
कथाले चाहिँ यी जो नेपालमा चिनिएका गनिएका नामहरू तिनजना स्टारहरूलाई चाहिँ कसरी पात्रमा समीकरण मिलाउनु भयो, यसको रिजन के छ?
यस्तो हुँदो रहेछ मनोज, यस्तो हुँदो रहेछ मनोज, यो चाहिँ एकदम अनेस्ट कुरा के हुँदो रहेछ भने हामी एउटा चाहिँ सामाजिक प्राणी भएको भएर हामी डे टु डे हामी को मान्छेसँग सङ्गत गर्छौँ, कसलाई भेट्छौँ, एउटा सत्सङ्गत भन्छौँ नि, सङ्गतको प्रभाव चाहिँ हामीमाथि पर्छ। आर्यन सिग्देलसँगको मेरो सङ्गत चाहिँ नोभेम्बर रेनदेखि क्लासिकसम्म रह्यो। म उहाँको पर्फर्म गर्ने तरिका, उहाँले जसरी चरित्रलाई निभाउनुहुन्छ त्योबाट म प्रभावित मान्छे हो। र प्रकाशमा काम गरिसके पछाडि प्रदीपसँग पनि मेरो एकदमै पर्सनल्ली पनि एकदम राम्रो सम्बन्ध भयो। सँगसँगै काम गर्ने कुरामा पनि एज अ लेखक प्रदीपले मलाई एडमायर गर्ने कुरा रह्यो, मैले पनि एज अ एक्टर प्रदीपलाई एडमायर गर्ने कुरा रह्यो। र प्रदीपले विभिन्न अन्तर्वार्ताहरू गर्दाखेरि पनि त्यो क्यारेक्टर बनाउने, यो गर्ने, उसको इन्टरनल जर्नी हुन्छ एउटा एक्टरको जर्नीमा पनि म इन्भल्भ हुन्थेँ र लेखकका हिसाबले मैले आउटपुट दिँदाखेरि उसको काम राम्रो पनि देखिन्थ्यो। त्यही क्रममा प्रदीपसँग चाहिँ अलिकति नजिक भएँ र पलसँगको मेरो सम्बन्ध चाहिँ हामी स्ट्रगल गर्ने बेलादेखिकै साथी, एकैचोटि इन्भल्भ भएको भएर पनि पल त मेरो माइन्डमा हुने कुरा स्वाभाविक नै भयो र मेरो इन्टायर करियरमा मैले सबभन्दा धेरै म्युजिक भिडियो पनि मैले पलसँगै गरेको छु। त्यही भएर कुनै कुनै त्यस्तो सिचुएसन आउँदाखेरि यहाँ चाहिँ पलले चाहिँ कस्तो गर्थ्यो होला भन्ने कुरा म अहिले पनि इमेजिन गरिराखेको हुन्छु। त्यो भएको हिसाबले यी तिनैजना चरित्रहरू काहीँ न काहीँ मेरो दिमागमा थिए। र अर्को एकदम नढाँटिकन फ्याक्ट भन्दाखेरि चाहिँ आजको परिस्थितिमा चलचित्र निर्माण गरिसकेपछि, करोडौँ रुपियाँ लगानी गरिसकेपछि त्यसको रिटर्नको एउटा पाटो पनि काहीँ न काहीँ लेखकले सोच्दैन भने पनि त्यो सोच्न बाध्य हुँदो रहेछ क्या। किनभने प्रकाश पहिलो फिल्म थियो मेरो एज अ लेखक, सबैले तारिफ गर्नुभयो, तर पनि प्रकाश चाहिँ कमर्सियल्ली हिट नभएको भएर एकदम ठुलो स्केलको ब्रेकिङवाला रेकर्ड ब्रेक गरेको आर्थिक आँकडा नभएको भएर चाहिँ त्यो कता कता मनमा चाहिँ मेरो फिल्म पनि धेरैले हेरिदिए हुन्थ्यो, ब्लकबस्टर भइदिए हुन्थ्यो भन्ने एउटा लोभ पनि थियो। त्यो भएर चाहिँ अब आर्ट चाहिँ सिनेमा चाहिँ आर्ट मात्रै रहेन, यो कमर्स पनि भयो। त्यो हिसाबले काहीँ न काहीँ कमर्सियल अप्रोच पनि मेरो माइन्डमा थियो होइन। त्यो कारणले अनि यसमा फेरि अर्को एउटा साइड चाहिँ के भयो भने सुभाषजी जसले प्रड्युस गरिरहनु भएको छ यो फिल्म, उहाँ पनि मेरो 15 वर्षदेखि एकदमै निकट साथी हुनुहुन्थ्यो। मैले कथा सुनाइसकेपछि चाहिँ कसैले नबनाओस् केही छैन, यो कथा चाहिँ म बनाउँछु भनेर आँट गर्नुभयो। अनि मैले उहाँलाई उत्तर पनि दिएको थिएँ, तपाईँ धेरै भावनामा नबहकिनुहोस् होइन, मुद्दामाथिको चलचित्र हो र यो चलचित्र कमर्सियल नहुन पनि सक्छ। कमर्सियल भएन भने त तपाईँले 20औं वर्ष लाएर यसो जसो तसो एउटा घडेरी किन्नु भएको छ, त्यही घडेरी पनि फेरि साथीको जाला मेरो छोराछोरामा लाएर, त्यो भएको भएर चाहिँ कता कता सुभाषजीको साइडबाट पनि मैले सोचिरहेको थिएँ। र यो चरित्रहरू निर्माण गर्दाखेरि चाहिँ उहाँहरूकै पेरिफेरीमा रहेर थोरै प्रभावित पनि भएर, थोरै मार्केटको एनालाइसिसलाई पनि हेरेर, सँगसँगै थोरै चाहिँ यसले पार्ने प्रभावलाई पनि हेरेर र धेरै चाहिँ यो क्यारेक्टर उहाँले निभाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने यी सबै अप्रोचहरूलाई हेरेर नै क्यारेक्टर चुज गरिएको हो।
यो कतिको च्यालेन्जिङ छ कि सिनेमा घरहरूमा पुगेर यसले चाहिँ लगानी उठाउन, तपाईँले भने जस्तै कथालाई स्थापित गर्न र चाहिँ एउटा डिस्कोर्स स्थापित गर्नलाई?
मलाई चाहिँ अहिले नै म एउटा के कुरामा सफल भएको मान्छु भने कुनै एउटा गम्भीर मुद्दामाथि फिल्म बनाएर जुन चर्चा पुजार सार्कीले आज प्राप्त गरिरहेछ, मैले त यसलाई यति ठुलो सफलता मानिसकेको छु। यसपछि हलको कुरा पनि मलाई खासै त्यति धेरै स्ट्रेस छैन, किनभने त्यो एउटा उयो बिहानको सुरुवात, दिनको सुरुवात चाहिँ बिहानीबाट थाहा हुन्छ भने जस्तो इन्टरनेसनल फिल्म जुन अमाउन्टसहित जुन चाहिँ एउटा उत्साहसहित बिक्री भइराखेको छ, डिजिटलमा सिनेमा जुन उत्साहका साथमा बिक्री भयो र आर्थिक दृष्टिकोणले सिनेमा लगभग 60-65% सेभ हुने अवस्थामा आइसकेको छ हलमा जानु अघि, यो उत्साहले नै एक हिसाबले चाहिँ त्यो जुन डर त्यो त्रासहरूलाई चाहिँ हटाएको छ। भलै फेरि हलमा हेर्ने अडियन्स फरक हो, त्यो अडियन्सले के रियाक्ट गर्ला भन्ने कुरा त मनमा छ। र मलाई चाहिँ पर्सनली यो एक हप्ता चाहिँ निन्द्रै लाग्दैन क्या, अब के होला भन्ने त्यो एउटा एक खालको डर हुन्छ। प्रसादको बेला प्रकाशको बेला पनि म त्यही स्ट्रेसमा नै थिएँ होइन, र अहिले पनि म त्यही स्ट्रेसमा नै छु। मूल चिजमा आर्थिक रूपमा फिल्म सेभ होला कि नहोला भन्ने चाहिँ मलाई खासै ठुलो स्ट्रेस छैन, यो आर्थिक रूपमा सिनेमा सेभ छ। तर क्रिटिकल्ली चाहिँ मैले प्रकाशमा पाएको जस्तो माया, प्रकाशमा पाएको जस्तो चाहिँ ताली चाहिँ पाउँछु कि पाउँदिनँ भन्ने कुरा चाहिँ मेरो ठुलो चिन्ताको विषय हो। र कम्युनिटीले, जुन कम्युनिटी दलित कम्युनिटी छ, त्यो कम्युनिटीले चाहिँ यसलाई कसरी रियाक्ट गर्ला एउटा पार्ट हो। र अर्को चाहिँ हामीले चाहिँ जहिले पनि ब्ल्याक एन्ड व्हाइट दलित कम्युनिटीमाथि न्यायको कुरा उठाउँदा ब्राह्मण क्षेत्री अरू समुदायलाई चाहिँ राक्षसीकरण गर्ने, अनि अर्को कम्युनिटीको कुरा उठाउँदा चाहिँ फेरि अर्को ब्ल्याक एन्ड व्हाइटमा नभएर फिल्म ग्रे जोनमा भएको भएर म आफै बिलोङ्स गर्ने कम्युनिटी ब्राह्मण क्षेत्री यो कम्युनिटीले पनि फिल्मलाई कसरी अपनत्व महसुस गर्ला, यो चिजहरूले चाहिँ अलिअलि उहाँहरूले हलमा कसरी रियाक्ट गर्नु होला भन्ने लागिरहेछ। बाँकी फाइनेन्सियल कुरामा त म स्ट्रेस फ्री नै छु।
तपाईँले चाहिँ नेपाली समाजमा जसरी दलितहरू उत्पीडनमा परेका छन् त्यसलाई चाहिँ कसरी महसुस गर्नुभएको छ, कसरी देख्नुभएको छ र त्यसलाई कसरी फिल गर्नुहुन्छ आफूले एउटा ब्राह्मण भएको हिसाबले?
एउटा समूहमाथि वर्ण व्यवस्था जात व्यवस्था हुँदै दलित बनाइएको र यो हजारौँ वर्षदेखि हामीले विभेद गर्दै आएको हो। मेरो अघिल्लो पुस्ताले पनि काहीँ कतै विभेद गरेकै हो, उहाँहरूले सुरु गरेको कुरा होइन, उहाँले निरन्तरता दिएको होइन। त्यो भएर चाहिँ यो हजारौँ वर्षदेखि उहाँहरूमाथि जुन विभेद भइरहेको थियो त्यसको भरण पोषण गर्नुपर्ने, त्यसको क्षमा माग्नुपर्ने कुरा त रह्यो नै। मैले सिनेमाको शुभारम्भैमा भनेको छु, म समग्र दलित कम्युनिटी जसले चाहिँ बिना कारण वर्ण व्यवस्थाका कारणले आफ्नो जीवनभरि अपहेलित महसुस गर्नुभयो, जीवनभरि समान अवसरहरू प्राप्त गर्नु भएन, उहाँहरूप्रति म माफी माग्न चाहन्छु भनेर भनेको छु। भनेपछि काहीँ न काहीँ चाहिँ ब्राह्मण क्षेत्री वैश्य सबै समुदायले चाहिँ हिजो पीडमा पारेको समुदायलाई हामीले जस्तो व्यवहार गऱ्यौँ त्यसका लागि हामी माफी माग्न लजाउनु हुँदैन, एउटा कुरा। र दोस्रो कुरा चाहिँ फेरि अघिल्लो पुस्ताले ठुलो गल्ती गरेको थियो भन्दैमा अहिलेको पुस्ताले चाहिँ फेरि कान समातेर उठबस गर्नुपर्छ भन्ने मानसिकता पनि गलत हो। त्यो भएर म कुनै पनि अतिवादमाथि विश्वास गर्दिनँ, न कम्प्लिटली ब्राह्मण चाहिँ सुप्रिमेसीमाथि विश्वास गर्छु, न कम्प्लिटली म दलित सुप्रिमेसीमाथि विश्वास गर्छु। समानान्तर समाज निर्माण गर्ने र मानवीय समाज निर्माण गर्नुपर्ने आजको अवस्थामा हिजो भए गरेका गल्ती कमजोरीहरू सबैलाई सुधारेर अब चाहिँ हामीले एउटा समुन्नत समाज निर्माण गर्नुपर्छ र मेरो व्यक्तिगत पर्सेप्सन पनि यही नै हो।
अभिनेत्रीहरूको कुरा गर्दा चाहिँ जसरी परीक्षा र अञ्जना दुईजनालाई लिँदै गर्दाखेरि चाहिँ उहाँहरूको वेट चाहिँ उहाँहरूसँग मिल्दोजुल्दो छ अथवा बनाइयो?
कहिले कहिले चाहिँ क्यारेक्टरको जुन स्ट्रेन्थ हुन्छ, त्यो क्यारेक्टरको ब्युटी हुन्छ, त्यो चाहिँ एउटा ठुलो सुपरस्टार आउँदाखेरि त्यो थिचिन्छ। त्यो एउटा ठुलो सुपरस्टार, पपुलर सुपरस्टार चाहिँ त्यो क्यारेक्टर बन्दा चाहिँ विश्वसनीय बन्दैन। मलाई चाहिँ ठुलो पपुलर एक्टरसँग काम गर्दाखेरि एज अ राइटर लाग्ने सबभन्दा ठुलो रिस्क चाहिँ मेरो चरित्र मैतबहादुर चाहिँ प्रदीप मैतबहादुर बिलिभेबल लाग्छ त, प्रदीपै पो लागिरहेछ कि भन्ने कुरा चाहिँ एज अ राइटर मेरो सबभन्दा ठुलो कन्सर्न हो। पुजार चाहिँ आर्यन सिग्देल होइन, त्यो त पुजार हो भनेर विश्वास भइरहेछ त दर्शकलाई। मेघराज चाहिँ प्रदीप के अरे पल नदेखिएर मेघराजै देखिरहेछ त भनेपछि मेरो एज अ राइटर चाहिँ मेजर कन्सर्न चाहिँ मेरो चरित्र चाहिँ कतै चाहिँ स्टारको ओजनले थिचिन्छ कि, भन्ने चाहिँ मलाई सबभन्दा ठुलो डर हुन्छ। र यो दुवैजना, अञ्जनाको क्यारेक्टर पनि मैया हो, उसको नाम चाहिँ फिल्मभित्र, अनि परीक्षाको क्यारेक्टर चाहिँ गौमाया हो। अनि उनीहरू दुवैजना चाहिँ मैले मार्केटले पनि त्यसलाई उहाँहरूलाई त्यसरी स्वीकार त्यसरी धेरै नदेखेको भएर चाहिँ मलाई लाग्दाखेरि चाहिँ गौमाया गौमायै देखिराखेको छ, अनि मैया पनि मैया नै देखिराखेको छ। त्यही भएर तुलनात्मक रूपमा चाहिँ उहाँहरूको हाइट सानो भन्दा पनि त्यो क्यारेक्टरलाई चाहिँ जस्टिस गर्न र विश्वास दिलाउन चाहिँ उहाँहरू सफल हुनुभएको छ र उहाँहरूको जसरी फिल्म बनेर आएको छ त्यसमा म असाध्यै व्यक्तिगत रूपमा एकदमै खुसी पनि छु।
चलचित्रको राइटर हुँदै गर्दाखेरि चाहिँ यसको व्यावसायिक पाटोले एउटा राइटरलाई कति अर्थ राख्छ? प्रकाश र योमा आइपुग्दाखेरि तपाईँ कति यसमा चेतनशील हुनुहुन्छ?
तपाईँलाई एकदम टु बी अनेस्ट भनौँ है, म एउटा कुरा, प्रकाश चाहिँ लेखिरहेको थिएँ भन्ने पनि इन्डस्ट्रीलाई थाहा थियो। मैले 2 वर्ष 3 वर्षदेखि एउटै कथामा काम गरिरहेको थिएँ। प्रकाश रिलिज पनि भयो, मार्केटिङ पनि भयो, म फ्रन्ट पनि भएँ, प्रकाशले धेरै तारिफ पनि पायो, सबै चिज भयो। तर मार्केटले चाहिँ, जसलाई हामी एक्जिस्टिङ मार्केट भन्छौँ, जो चाहिँ फ्रन्टमा देखिन्छ, कमर्सियल फिल्मको लाइन छ, कमर्सियल फिल्मको लाइनबाट चाहिँ मलाई एउटा पनि अफर आएको थिएन। त्यसको मतलब के हो भनेदेखि चाहिँ हाम्रोमा जस्तो चलचित्र चल्छ त्यस्तो चल्ने चलचित्र लेख्ने लेखकहरू चाहिँ तुलनात्मक रूपमा चाहिँ अलिकति बिजी हुने हुन्छ। अनि मलाई फेरि त्यो अफरहरू आएन भन्ने कुराको पेन भन्दा पनि मेरो चाहिँ यो टिमभित्रकै मान्छे हो, उहाँहरू आफ्नो आफ्नै सिनेमा गर्नुहुन्छ भन्ने आइडेन्टिटीले पनि सायद काम गर्यो होला। र प्रकाशले एक खालको परिचय दिने काम गर्यो, विश्वास दिलाउने काम चाहिँ गर्यो। तर मैले पुजार सार्कीको जब ट्रेलर आइसके पछाडि जुन रेस्पोन्स पाइरहेको छु त्यसले चाहिँ अब चाहिँ तपाईँ इन्डस्ट्रीको राइटर हुनुभयो भन्ने मैले रेस्पोन्स पाइरहेको छु। र अरू मैले लेखेको जस्तो मेरो 26 करोड जुन फिल्म छ त्यो फिल्म चाहिँ दिपक दाईहरूसँग छक्का पन्जा टिमसँग काम गर्ने र दिपक दाईले पनि एक दुई ठाउँमा एकदम राम्रो स्क्रिप्ट छ भनेर भनिसके पछाडि चाहिँ मसँग धेरै इन्क्वायरीहरू आइरहेको छ। भनेपछि चाहिँ काहीँ न काहीँ चाहिँ लेखकका रूपमा मैले लेखेर नै दाल भात खाने हो भने मैले एक्जिस्टिङ जुन बजार छ, त्यो मार्केट छ, त्यो मार्केटलाई खुसी बनाउन प्रयास गर्नुपर्छ।
मार्केट छ,
होइन म आत्मसन्तुष्टिका लागि लेख्छु भने चाहिँ फेरि मैले बजारलाई खुसी बनाउनु, बजारको दृष्टिकोणलाई चाहिँ याद गर्नु जरुरी हुँदैन। तर सिनेमा चाहिँ ठुलो इन्भेस्टमेन्ट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हामी बजारले डेफिनेटली राइटरलाई डोमिनेट गर्छ।
समीक्षक र आलोचक यी दुईटा फरक पाटो हुन् फेरि होइन।
हजुर,
समीक्षकले एउटा अध्ययनले गरेको हुन्छ र आलोचकले त्यो सरस्वती माथिबाट गर्ने गरेको हुन्छ, अथवा त्यसमा पनि अध्ययन त चाहिन्छ नै। त्यसका लागि चाहिँ राइटर कतिको जोखिममा रहन्छ?
मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने मैले एकदम ख्यालै नगर्ने कुरा चाहिँ मलाई चाहिँ मेरो ठ्याक्कै काम के हो भन्ने कुराको दायरा चाहिँ थाहा छ र म चाहिँ ठ्याक्कै त्यसमै सेन्ट्रिक हुन्छु कि। जस्तो मैले कुनै समयमा चाहिँ गरेको काम चाहिँ एभरेज थियो होला, त्यो बेला मैले एभरेज प्रतिक्रिया पाएँ, त्यसले मलाई खासै दुःख दिँदैन। प्रकाश चाहिँ मैले कस्तो सिनेमा लेखेँ भन्ने कुरा चाहिँ आलोचकले पनि आफ्नो कुरा राख्नु भएको छ र प्रशंसक पनि हुनुहुन्छ र चाहिँ यसलाई रिभ्यू गर्ने साथीहरूले पनि, समीक्षा गर्ने साथीहरूले पनि एक खालको दृष्टिकोण राख्नु भएको छ।
समीक्षक पनि।
अब मलाई चाहिँ मैले आफूले सेल्फ एनालाइसिस गर्दा मैले कति तारिफ पाएँ, कति चाहिँ गाली पाएँ, कति चाहिँ मैले सुधार गर्नुपर्ने सुझावहरू पाएँ त त्यो कुरालाई मैले गहिरो गरी जहिले पनि लिएको हुन्छु। इभन मैले यो सोसल मिडियामा आएका अन्तर्वार्ता नभई ट्रेलर, टिजर, गीतमा आएका कुराहरू, सिनेमा रिलिज हुँदाखेरि आउने कमेन्टहरू पनि म अलमोस्ट सबै कमेन्टहरू पढ्छु। त्यसले चाहिँ काहीँ न काहीँ चाहिँ यी तिनैवटा चिजले चाहिँ मलाई अघि बढ्नलाई नै प्रेरित गर्छन् अनि ती तिनैवटा चिज आवश्यक छन्। तारिफ मात्रै ज्यादा भयो भने पनि बर्बाद हुन्छ, आलोचकको गाली मात्रै ज्यादा सुनियो भने पनि डिप्रेस भइन्छ, समीक्षा पनि एउटा तहमा बसेर गरिएको समीक्षाले त हामीलाई त झन् अघि बढ्नलाई प्रेरित गर्छ। हामी यहाँ कोही पनि कम्प्लिटली चाहिँ सचेतन भएर हामी कोही पनि मोक्षप्राप्त व्यक्ति होइन। सर्वमान्य त यहाँ भगवान् त सर्वमान्य छैन भने यहाँ चाहिँ हामीले लेखेको एउटा साहित्य सर्वमान्य हुनै सक्दैन, होइन? त्यसमा सबैजनाको कुरा चाहिँ एउटा चाहिँ मेरो फ्युचर जर्नीको लागि चाहिँ आवश्यक कुरा हुन् र तिनीहरूलाई म सहर्ष स्वीकार गर्छु।
चलचित्र आउनलाई केही दिन बाँकी छ, तर लामो समयदेखि एउटा बहस छ कि स्टारहरूको फिल्म चाहिँ एकै दिन आउने भयो भनेर धेरैको कतिले चिन्ता पनि व्यक्त गरेका छन् होला, इन्डस्ट्रीमा कतिले खुसी पनि होलान् होइन। यसमा तपाईँको धारणा के छ?
म चाहिँ पर्टिकुलरली यो दुवै चलचित्र एउटै डेटमा नआएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने पर्सनली बिलिभ गर्छु। अनि काहीँ न काहीँ अलिकति मलाई दुःख पनि के लाग्छ भने हाम्रो डिरेक्टर र चाहिँ निर्माता फर्की फर्कीको निर्माता र पुजार सार्कीको डिरेक्टर, उहाँ निर्माता भएको र उहाँ निर्देशक भएको चलचित्रको म लेखक थिएँ। केही समय अगाडि हामी मिलेर सँगै काम गर्दैछौँ भने मैले फोटो सेयर गरेको थिएँ, रोहितजीको वालमा पनि होला, मेरो वालमा पनि स्टिल होला। तर त्यही चलचित्रकै कुराहरू अहिले समाचारमा आउँछ होइन, यही चलचित्रमा झगडा भएको भएर चाहिँ दुईजनाले इगो देखायो भन्ने कुराहरू आउँछ। जे जसरी भए पनि चलचित्र एउटै डेटमा लागिरहेछ। त्यसको पेन चाहिँ अरूलाई त गफ मात्रै होला, त्यसको असली पेन चाहिँ कि रोहितजीलाई छ कि चाहिँ हाम्रो यहाँ सुभाषजीलाई छ। बाँकी हामीहरू पनि के भने धारणा मात्रै हो मेरो पनि, यसको असली पेन बोक्ने चाहिँ उहाँहरू दुईजना हो। अनि यो दुइटै चलचित्रहरू ठुलो लगानी गरेर बनाइएको चलचित्र हो र अनमोलको लागि पनि अहिलेको समयमा एउटा हिट चलचित्रको आवश्यकता छ र अनमोललाई जसले माया गर्नुहुन्छ, एडमायरहरू हुनुहुन्छ, उहाँहरू पनि लागिरहनु भएको छ। यो तिनैजना एक ठाउँमा आउनु पनि यो दुर्लभ घटना हो। यो संसारको सिनेमा इतिहासमा यस्ता घटनाहरू कमै पाइन्छ। त्यो भएर चाहिँ यसलाई अलिकति सेपरेटली फेरि हामीले तिनजना लिएर आउनुको उद्देश्य पनि मिल्दै मिल्दैनन्, मिल्न सकिन्छ है भन्ने एउटा उदाहरण पेस गरौँ भन्ने इच्छा शक्तिका साथ हामी आएको थियौँ। तर अहिले अब एउटा नायक छुट्टिनु भएको थियो, उहीँको चलचित्रसँग चाहिँ यो चलचित्र फेरि एउटै डेटमा रिलिज हुँदैछ। काहीँ न काहीँ चाहिँ नराम्रो लागेको छ। जसले अनमोललाई मन पराउनुहुन्छ, अनमोलको पर्फर्मेन्सलाई मन पराउनुहुन्छ, लभ स्टोरी जनराको फिल्महरू हेर्न चाहनुहुन्छ, उहाँहरूका लागि चाहिँ उहाँहरूको फिल्म सायद हाम्रोभन्दा बेस्ट छ होला। र मलाई थाहा छ नोभेम्बर रेन क्लासिक बनाउँदाखेरि अडियन्सको सीमितता, लभ स्टोरी सिनेमाको हाइएस्ट व्यापार गर्दा कति गर्छ, त्यो पनि एउटा इतिहासको पाटाहरू पल्टाएर हेर्दाखेरि पनि उहाँहरू पनि रिस्कमा हुनुहुन्छ। र सँगसँगै चाहिँ तिनैजनाको आर्यन सिग्देलको यसअघिका सिनेमाको फिडब्याक, प्रदीपको, प्रकाशको फिडब्याक, अब पलको चाहिँ त्यत्रो दुर्घटना पछिको, त्यत्रो घटना पछाडिको पहिलो चलचित्र भएको हिसाबले यहाँ पनि तिनैजनालाई चाहिँ यो सिनेमा हिट हुनुपर्ने दबाब छ। र यो एक्टरको एउटा पोइन्ट अफ भ्यू हो। र मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने सिनेमा चाहिँ एक्टरको मात्रै पनि होइन, फेरि जुधिरहेको चाहिँ जस्तो लाग्ने चाहिँ एउटा एक्टरसँग अर्को एक्टर सँगै रिलिज हुँदा जुधेको लाग्ने हो भने त एउटा लेखक अर्को लेखकसँग जुत्दा पनि जुधेको लाग्नुपर्छ, एउटा निर्देशक अर्को निर्देशकसँग जुत्दा पनि जुधेको लाग्नुपर्छ। र पछिल्लो समयमा जुन गतिमा सिनेमा बनिराखेको छ त्यसले चाहिँ एउटा डेटमा चाहिँ एउटै चलचित्र मात्र रिलिज हुने अवस्था चाहिँ छैन। त्यही भएर कोही न कोही कुनै कसैसँग चाहिँ सँगै रिलिज हुनुपर्ने छ। त्यही भएर यसलाई मैले जुध्ने शब्दभन्दा पनि हामी साथमा रिलिज हुँदैछौँ। त्यो जनरा, त्यो खालको सिनेमा मन पराउने अडियन्सका लागि फर्की फर्की छ। सोसल ड्रामा, अलिकति नेपाली समाजकै कथा हेर्न चाहनेहरूका लागि चाहिँ, अलिक गम्भीर कथा हेर्न चाहनेका लागि होला सायद, मैले लेखकका रूपमा भन्नुपर्दाखेरि त्यसका लागि चाहिँ पुजार सार्की छ।
पल शाहको कमब्याक अथवा एउटा दुर्घटना पछिको एउटा रिलिफको टाइममा उहाँको कमब्याक चाहिँ चलचित्र र सिङ्गो लगानीका लागि चाहिँ कतिको प्रोफिटेबल छ?
एकदम अनेस्ट भन्दा मैले पलको सबभन्दा लोएस्ट पोइन्ट पनि देखेको छु, उसको सबभन्दा हाइएस्ट पोइन्ट पनि देखेको छु। अनि पल बाहेक अरू पनि एक्टरहरूसँग मैले काम गरेको छु। र पललाई मन पराउने मान्छेहरू, पललाई एडमायर गर्ने मान्छेहरूको गति, उहाँहरूको चाहिँ त्यो चाहिँ एनर्जी देखेर कहिले कहिले म भावुक हुन्छु। कोही मान्छेले कोही कलाकारलाई, कोही आर्टिस्टलाई कोही मान्छेले यति धेरै माया गर्छ भन्ने जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ। किन मैले यो उसको मात्रै सङ्गत गरेको रिजनले भने अरू पनि एक्टरहरूको कम्पेरिटिभली चाहिँ पललाई माया गर्ने मान्छेहरूको सङ्ख्या र उहाँहरू त माया भनेको बाटोमा देख्दा फोटो खिच्नु, भिडियो आउँदा हेरिदिनु मात्रै होइन, उस्तै पऱ्यो सडकमा आउन तयार हुने मानिसहरूको जुन सङ्ख्या देख्छु त्यसले चाहिँ कहिले कहिले मलाई भावुक बनाउँछ। र यी मानिसहरूको जुन भाव छ, यी मानिसहरूको जुन प्रेम छ, त्यसलाई चाहिँ बचाएर पललाई अगाडि बढ्नुपर्ने चुनौती छ। यसअघि पनि थियो, अहिले पनि छ। त्यो हिसाबले चाहिँ पललाई जसले हार्डकोर माया गर्नुहुन्छ उहाँका लागि चाहिँ यो सिनेमा सहज हलमा आएर हेर्ने कुरा भइहाल्यो नै। तर पल चाहिँ लाई चाहिँ एज अ एक्टरका रूपमा एक्सेप्ट नगर्ने, एउटा मोडलको रूपमा, एउटा सिनेमाको हिरोका रूपमा एक्सेप्ट गर्ने र कलाकार नै हो भनेर स्वीकार गर्न गाह्रो मान्नेहरूका लागि पनि फेरि पुजार सार्कीले चुनौती दिन्छ। जस्तो प्रकाशमा चाहिँ प्रदीपलाई एक्टर मान्न नै स्वीकार गर्न नहुने जमातलाई चाहिँ प्रदीपले जुन हिसाबको एउटा विश्वास दिलाउन सफल भएको थियो, मलाई लाग्छ पल शाहको करियरमा पुजार सार्की त्यस्तै चलचित्र हो, प्रदीपको लागि प्रकाश जस्तो चलचित्र हो।
पलको लागि चाहिँ पुजार सार्की त्यस्तै चलचित्र हो। जुन स्तरको मेहनत पलले यो फिल्ममा गरेको छ सायदै उसले अरू कुनै फिल्ममा गरेको होला, र जुन स्तरको उसले आश यो चलचित्रमा छ एउटा क्यारेक्टरको रूपमा चाहिँ त्यो सायद अन्त गरेको पनि छैन होला। र मलाई लाग्छ यो फिल्मले पललाई दिने गिफ्ट, पललाई दिने एउटा उचाइ चाहिँ बेग्लै हुन्छ।
हस्, यो चलचित्रको सफलताको शुभकामनासहित समयका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.